नेकपा एमालेको केन्द्रीय कमिटी बैठक समापन कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिपछि सत्ता गठबन्धनमा समस्या पैदा हुन सक्ने खतराका संकेतहरू देखिएका छन्। मुख्यतः प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनको विषयमा दिएको अभिव्यक्तिका कारण सत्ता गठबन्धनमा फाटो आउने खतरा देखिएको हो। हाल सत्ताको नेतृत्वमा नेकपा एमाले रहे पनि यसको प्रमुख आधार भने नेपाली काँग्रेस नै हो। यस्तोमा ओलीले दिएको अभिव्यक्तिमा नेपाली काँग्रेसका नेताहरूले भने आपत्ति जनाउन थालिसकेका छन्। वर्तमान गठबन्धन निर्माण हुँदै गर्दा काँग्रेस एमाले बीच संविधान संशोधन अपरिहार्य भएको बताइएको थियो। राजनीतिक अस्थिरतालाई रोक्नकै लागि संविधान संशोधन गर्ने विषयमा पहल गर्ने र तत्कालै यसैबारे सर्वदलीय समझदारी गर्ने भनिए पनि प्रधानमन्त्री ओलीले भने अब 2087 सालमा मात्रै संविधान संशोधन गर्ने भनेपछि सत्ता साझेदार दल नेपाली काँग्रेसले भने आपत्ति जनाएको हो।
तर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने, यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ। प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको सभापतिले, हामी दुईटा मुख्य दलले सरकारमा रहेको बेला हामी मात्रै संविधान संशोधन गर्न जान्छौँ भनेर हामीले घोषणा गरेको होइन। संविधान लेख्दाखेरि जसलाई हामीले सँगसँगै गाँसेर संविधान लेखेका थियौँ, सुशील कोइराला अघि अघि लाग्दै गर्दा एकातर्फ कमरेड प्रचण्ड, अर्कातर्फ कमरेड माधव नेपाल, केपी ओलीजीहरू लिएर सबैलाई गाँसेर संविधान जसरी लेखेका थियौँ त्यसरी नै संशोधन गर्दै गर्दा पनि ठुलो हृदय बनाएर सबैलाई विश्वासमा लिएर जाने कर्तव्य हाम्रो हो। प्रमुख प्रतिपक्षी माओवादी पार्टीलाई संवादमा, विश्वासमा, मधेस केन्द्रित दललाई, नयाँ दलहरूलाई विश्वासमा लिएर हामीले संशोधनको प्रक्रियामा जानुपर्छ। त्यसैले 87मै गर्ने हो भने पनि कङ्ग्रेस र एमाले सहितको छलफलबाट मात्रै हामी 87 भन्न पाउँछौँ। त्यो भन्ने हक न एमाले पार्टीको अध्यक्षलाई छ, न काङ्ग्रेस पार्टीको महामन्त्रीलाई छ। 87 भन्ने कुरामा यदि जानु पर्यो भने पनि दलहरूको बीचको विमर्शबाट, मुख्य दुईटा दलको छलफलबाट मात्रै नयाँ मितिको परिकल्पना गर्न सकिन्छ।
हुन त नेपाली काँग्रेसले यो प्रतिक्रिया जनाउनु अघि ओलीको अभिव्यक्तिबाट एमालेकै नेताहरू पनि आश्चर्यचकित बनेका थिए। तर ओलीले दोहोऱ्याएरै 2087मै संविधान संशोधन गर्ने बताएपछि एमाले नेताहरू पनि त्यसलाई स्वीकार गर्न बाध्य बनेका छन्। तर यही अभिव्यक्तिका कारण सत्ता गठबन्धनको भविष्य तलमाथि त नहोला भन्ने विषय पेचिलो बनिरहेको छ। समझदारीबाट भाग्ने प्रयासमा एमाले। काँग्रेससँग गठबन्धन गर्नुको प्रमुख कारणै संविधान संशोधन र स्थायी सरकार निर्माणको आधार तय गर्नु थियो। तर अब वर्तमान गठबन्धनकै बलमा संविधान संशोधन हुने विषय लगभग अनिश्चित जस्तै भइसकेको छ, किनकि संविधान संशोधनका लागि काँग्रेस एमालेको मात्रै सिट संख्याले पुग्दैन। यो अवस्थामा माओवादी केन्द्रको साथ अनिवार्य छ। तर माओवादी भने तत्काल दुई दलीय प्रणालीमा जाने गरी संविधान संशोधन गर्ने पक्षमा छैन। यद्यपि काँग्रेस एमाले सुरुमा सर्वदलीय सहमतिमा जोड दिने सम्झौता गरेका थिए, तर अहिले प्रधानमन्त्री ओलीले नै प्रतिपक्षी दलहरूलाई हार गुहार नगर्ने मुडमा पुगेका हुन्। ओली बरु आगामी निर्वाचनको मत परिणाम कुरेर भए पनि संविधान संशोधनको विषयलाई सार्थकता दिने रणनीतिमा पुगेका हुन्। यो अवस्थामा काँग्रेसले भने एमालेबाट धोका भएको रूपमा व्याख्या गर्न थालेको छ। काँग्रेसको नेतृत्व स्तरबाट यो अभिव्यक्ति नआए पनि दोस्रो तहका नेताहरूले धोकाकै रूपमा व्याख्या गर्न थालिसकेका छन्। गठबन्धन नटिक्ने संकेत। प्रमुख दुई दलहरूले विभिन्न समझदारी गरेर सरकार निर्माण गरे पनि दुवै दलका नेताहरूमा त्यसअनुसारको लय भने मिलेको छैन। बढी जसो एमाले गठबन्धनप्रति सदा सहायता प्रकट गरिरहे पनि काँग्रेस नेताहरूले भने यसलाई स्वीकार गरिरहेका छैनन्। यस्तोमा प्रधानमन्त्री ओलीले काँग्रेसलाई पटक पटक नेतृत्व हस्तान्तरणको मिति स्मरण गराइरहेका छन्। तर काँग्रेस नेताहरू भने घरिघरि एमालेको नेतृत्वमा सरकार रहे पनि नीति भने आफूहरूकै रहेको जिकिर गरिरहेका छन्।
अहिले नेपाली काँग्रेस र एमालेको सरकार छ। ओलीजीले सरकारलाई नेतृत्व गर्नुभएको छ, एमालेको अध्यक्षले। हामी सरकारमा सामेल छौँ, सङ्घीय सरकारमा सातवटै प्रदेशमा हामी सरकारमा सामेल छौँ। कहीँ मुख्यमन्त्री छौँ, कहीँ एमालेको मुख्यमन्त्री छन्, हामी सरकारमा सामेल छौँ। स्थानीय तहमा सबभन्दा ठुलो पार्टी हामी नै भएका छौँ। आजको दिनमा पनि नेपालमा सबैभन्दा ठुलो पार्टी गएको निर्वाचनको मात्रै तुलना गर्ने हो भने नेपाली काँग्रेस पार्टी सबैभन्दा ठुलो र शक्तिशाली पार्टी छ। स्थानीय सरकारमा सबैभन्दा धेरै ठाउँमा नेपाली काँग्रेस पार्टीको सरकार छ। दोस्रो तहमा मात्रै एमाले छ। सातवटा प्रदेशको तुलना गर्ने हो भने जनताबाट निर्वाचित सङ्ख्या नेपाली काँग्रेस पार्टीको सबभन्दा ठुलो छ। सङ्घीय संसदमा सबभन्दा ठुलो पार्टी नेपाली काँग्रेस पार्टी नै छ। तथापि आज हामी सबभन्दा ठुलो पार्टी भएर पनि दोस्रो पार्टी एमालेको नेतालाई प्रधानमन्त्रीमा हामीले समर्थन गरेका छौँ र सरकारमा सामेल भएका छौँ। सरकार एमालेको नेतृत्वमा भए पनि सैद्धान्तिक र नीतिगत रूपमा देशलाई अगाडि बढाउने सन्दर्भमा नेपाली काँग्रेस पार्टीको नीतिगत नेतृत्व रहनेछ। हाम्रो विचारलाई बाद गरेर, हामीले अङ्गीकार गरेको नीतिलाई बाद गरेर, संविधानले स्थापित गरेको मार्ग दिशालाई, मार्गलाई बाद गरेर कोही अगाडि जान सक्दैन। त्यसैले हामीले भन्ने गरेका छौँ, संविधान संशोधन गरौँ जनताको पक्षमा, कुनै पार्टी विशेषको पक्षमा होइन, कुनै नेता विशेषको पक्षमा होइन। संविधानको कुन क्लजले जनताको हितमा काम गर्न बाधा पारेको छ? स्थानीय सरकारलाई जनताको हितमा काम गर्न केले बाधा पर्यो? प्रदेश सरकारलाई केले बाधा गर्यो? सङ्घीय सरकारलाई केले बाधा गर्यो? आओस्, संविधान जारी भएदेखि यहाँसम्म राज्य सञ्चालन कसरी भयो त्यसको समीक्षा गरौँ। संविधानको कार्यान्वयन कसरी भयो त्यसको समीक्षा गरौँ। संविधान बमोजिम जनताको हितमा काम गर्न सरकारले के के गर्यो संविधानभित्रबाट? अहिलेसम्म शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन बनेको छैन अहिलेसम्म। एउटै मात्र उदाहरण दिन चाहन्छु, धेरै भन्न पर्दैन मैले।
उता काँग्रेसकै अर्को पक्षले भने भ्रष्टाचारको सवालमा गम्भीर हुनुपर्ने भन्दै अनुसन्धानको पक्षमा जोड दिन सरकारलाई दबाब दिइरहेको छ, जसका कारणले पनि सरकारले काँग्रेसमाथि असहज भान गरिरहेको छ।
यही 3 वर्षभित्रमा नेपाली समाज भ्रष्टाचारका सन्दर्भमा अहिले जुन अवस्थामा हामीहरू छौँ, हामी त्यसलाई न्यून गर्ने कुरामा हामीले एउटा चमत्कार जको ढङ्गबाट काम गर्यौँ भन्ने दिशातिर हामीले लिएर जानुपर्नेछ। यसका केही कुराहरू पार्टीभित्र पनि गर्नुपर्नेछ, पार्टीभित्र पनि शुद्धिकरण चाहिएको छ। योभन्दा अगाडि मैले त पटक पटक अहिले भनिरहेको छु, जति पनि काण्डहरू नेपाली जनताले अहिले सुनेका जति पनि काण्ड छन्, जति पनि काण्ड छन्, त्यो चाहे वाइट बडी काण्ड होस्, चाहे त्यो ललिता निवास काण्ड होस्, काण्ड भनेर भन्ने गरेको हुनाले गर्दा मैले काण्ड भनेँ, चाहे त्यो गिरिबन्धुको होस्, चाहे त्यो शिविरको होस्, जति पनि छन् 15, 20, 25, 30 लामो लिस्ट बन्छ। त्यो लिस्ट राख्ने, त्यो लिस्ट राखेर जनतालाई आश्वस्त पार्ने। यसभित्र भएको प्रत्येक काण्डको अख्तियारले गर्छ, ठिक छ, हामीलाई विश्वास छ। अख्तियारले गर्न सक्दैन, कुनै एउटा सर्वशक्तिशाली आयोग बनाउनुपर्छ, बनाउँ। तर बनाइसकेपछि एक ठाउँ के पुऱ्याउँ भने र यसमा को को दोषी निस्कन्छ? कोही प्रधानमन्त्री निस्कन्छ, ठिक छ, पूर्व प्रधानमन्त्री निस्कन्छ, मन्त्री निस्कन्छ, सांसद निस्कन्छ, जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, प्रधानमन्त्री भएको मान्छे होस्, मन्त्री भएको मान्छे होस्, बालवाला होस्, भूतपूर्व होस्, जोसुकै होस्, तर नेपालमा सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरेको मान्छेलाई नेपाली समाजले छाड्दैन, नेपाली राज्यले छाड्दैन, 15 वर्षपछि पनि छाड्दैन, 20 वर्षपछि भए पनि छाड्दैन भन्ने हामीले मानक स्थापित गर्न सक्यौँ भने त्यो नौजवानहरूलाई ल ठिक छ, देश ठिक बाटोमा गयो भन्ने अवस्था बन्छ, उनले सोच्न थाल्छन्। हामीले त्यो बनाउने गरिकन काम गर्ने हो, हामीले काम यहाँभित्र गर्ने हो। हामी अहिले सरकारमा छौँ। नेपाली कङ्ग्रेसको आत्मा भनेको विधिको शासन हो। विधिको शासनको त्यसको सामान्य व्याख्या भनेको कानुनभन्दा माथि कोही पनि छैन, कानुनभन्दा ठुलो कोही पनि छैन। कानुन राजालाई लाग्दैन थियो, त्यही भएर राष्ट्रपति ल्याएको, सिम्पल कुरा छ।
यसरी काँग्रेस नेताहरूले वर्तमान सरकारको जग, नीति र सुशासनबारे पटक पटक व्याख्या गरे पनि यो मामलामा एमाले भने कुनै प्रतिक्रिया दिएको छैन। यद्यपि वर्तमान सरकारको आधार र अस्तित्वको सवालमा काँग्रेस एमाले बीच व्यापक सङ्घर्ष रहेको पुष्टि गर्ने आधारहरू प्रशस्तै देखिन्छन्। यो अवस्थामा संविधान संशोधनको विषयलाई प्रमुख आधार नै बनाएर सत्ता सहकार्य गरेका काँग्रेस एमाले ओलीको अभिव्यक्तिलाई कुन रूपमा लिन्छन्, यो विचारणीय विषय हो। तर काँग्रेसका केही नेताहरूले भने यसलाई आपत्तिको विषय बनाइसकेका छन्।